बडी बिल्डर एसोसिएसनले आयोजना गर्न गइरहेको 11औं मिस्टर हङकङ प्रतियोगितामा आफ्नो प्रस्तुति पस्किनुहुन नेपालबाट पाल्नुभएकी नायिका सुषमा कार्की यति बेला हाम्रो सामु हुनुहुन्छ। उहाँसँगको यो कुराकानी आज तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्दैछौँ। आउनुहोस् अनलाइन मित्र, उहाँसँग कुराकानीमा जुटौँ। सुषमाजी नमस्कार, यहाँलाई हाम्रो अनलाइन भिडियो म्यागजिन jpthk.com स्वागत छ।
हजुर, नमस्ते। हजुर, thank you.
हङकङमा पहिलोचोटि आउँदै हुनुहुन्छ, हङकङ कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, रमाइलो छ, खुसी लाग्यो।
रमाइलो छ?
हजुर।
विदेश यात्रा तपाईँले धेरैचोटि गरिसक्नु भएको छ अन्य देशहरूमा होइन, हङकङमा पहिलोचोटि आइरहनु भएको छ।
हजुर, हजुर,
अहिले यतिखेर अब तपाईँ अब एउटा आफ्नो कलाकारिता देखाउनको लागि हङकङमा रहेको नेपालीहरूसँग भेट गर्न आइरहनु भएको अवस्था छ होइन।
हजुर।
साह्रै व्यस्त हुनुहुन्छ नि यतिखेर होइन?
हजुर, अब अलिक बिजी नै छु।
तपाईँको यतिखेर के गर्दै हुनुहुन्छ?
अब यतिखेर त अब कामहरू भन्नाले अब रिसेन्टली अब मुभीहरू सकाएँ होइन। अब मुभी रिलिज पनि भयो बाउन्सर, अब कार्तिकमा अब बिन्दास 2 रिलिज हुँदैछ। त्यसमध्ये पनि अब सकस रिलिज हुँदैछ, टन्नै मुभीहरू रिलिज हुँदैछ र प्लस अब मुभीहरूको अब अफरहरू पनि आइरहेछ। अब त्यसकै स्क्रिप्टहरूमा बसिरहेको छु, स्क्रिप्ट वाइज गइ नै रहेको छु। अनि प्लस अब गीतहरू, म्युजिक भिडियो अनि बाहिरको सोहरू अहिले एकदम धेरै नै छ, अनि त्यसमै बिजी भइरहेको छु।
तपाईँको यो अहिले चलचित्रमा भन्दा बढी यो विदेशमा र नेपालभित्र नै यो सोमा व्यस्त भएको हामीले देखिरहेको छौँ नि होइन?
हजुर, हजुर, हजुर।
अन्त कस्तो लागिरहेको छ? अब जस्तो यो चलचित्रभन्दा अब रियालिटी सोहरूमा अलिकति फरक हुन्छ होइन? तपाईँलाई अब चलचित्रमा काम गर्दा र रियालिटी सोमा यो चाहिँ सोहरूमा चाहिँ इभेन्टहरूमा काम गर्दा कस्तो के फरक?
हजुर। अब रियालिटी सोहरूमा चाहिँ अब बाहिर अब देश विदेशमा गएर आफ्नो प्रस्तुति देखाउनु एकदम राम्रो हो होइन।
हजुर।
अब कतिजनाले अब बोलाइराख्नुहुन्छ, मलाई त खुसी लाग्छ। अब यस्तो अब मायाले सम्झेर बोलाइदिनु भयो यहाँसम्म। र अब मुभीतिर पनि अब कामहरू भइरहि नै रहेको छ, अब बिजी भइ नै रहेको छु दुवै तर्फबाट त्यही।
अहिले नेपाली चलचित्रमा चाहिँ एकदम तपाईँलाई चाहिँ हट नायिका भनेर चिनिन्छ होइन? हो, यसरी दर्शकहरूले अब यो हट नायिकाको संज्ञा दिँदा चाहिँ तपाईँलाई पर्सनली कस्तो फिल हुन्छ?
अब कस्तो भन्ने, अब उहाँहरूलाई अब हट लाग्छ भनेपछि अभियसली हट नायिका नै भन्छ होइन। अब उहाँहरूको आफ्नो हेर्ने नजर हो, आफ्नो हेर्ने नजर हो। र अहिले अब मुभीहरू पनि अहिले सिम्पल सिम्पल गरिरहेको छु मैले होइन। अब मेरो मुभी अब बाउन्सरमै अब जस्तो एउटा सिम्पल एउटा केटीको क्यारेक्टर थियो भनेपछि पाप गरेको चाहिँ एउटा पापमा पनि अब एउटा कसैको श्रीमती भएर अभिनय गरेको छु होइन। जस्तो एक्सन मुभी गरेको छु सकस, अब सकसमा पनि एकदम भिन्दै किसिमको
रोल।
क्यारेक्टर छ होइन मेरो। जस्तै अब क्यारेक्टर वाइज काम गरि नै रहेको छु।
तपाईँ काठमाडौँमा जन्मिनु भएको होइन?
हजुर, हजुर,
अनि अब काठमाडौँमा जन्मिनु भइसकेपछि तपाईँ त्यहीँबाट हुर्काइ बढ्दै काठमाडौँमा नै भयो
हजुर। काठमाडौँमा अब हुर्कियो होइन। अब खास घर त मेरो बर्दिया हो होइन, बर्दियाको हो म।
होइन?
अब यहाँ काठमाडौँमै हुर्केको, सबै अब फ्यामिलीहरू पनि काठमाडौँमै। अब बर्दियामा पनि अब मेरो बुवापट्टिको चाहिँ सबैजना बसिन्छ।
काठमाडौँमा
अनि अब यो क्षेत्रमा अब के अरे फर्स्टमा नेपाल वान टेलिभिजनमा सलाम कलिउड चलाउँथेँ होइन।
बिजी हुनुहुन्थ्यो।
हजुर, बिजी हुन्थेँ। अनि त्यसपछि अब आफ्नै अब मान्छेले अब आफ्नै रिलेटिभ्सले अब मुभी बनाउनु थाल्नुभयो होइन। अब मुभी गरेँ, मेरो र सासमा एउटा सानो एउटा क्यारेक्टर गरेँ, त्यहाँबाट क्लिक भयो म। अनि त्यसपछि मेन लिडमा आएँ, मेन लिडमा पाएँ गुरुदक्षिणा मुभी। त्यसपछि ब्याच नम्बर 16, अब टन्नै मुभीहरू गर्न गरेँ। अनि पछिबाट मुभी गर्दा गर्दा पनि E24मा मैले कप अफ टी भन्ने कार्यक्रम चलाउँथेँ। कप अफ टी अब यही सेलिब्रिटीहरूकै अब इन्टरेक्सन हुन्छ नि, अब उहाँको अब लाइफको बारेमा त्यस्तै खालको इन्टरभ्यू लिन्थेँ, मजा आउँथ्यो। जे भए पनि अब पार्ट टाइम एउटा जब पनि गर्थेँ होइन, खुसी लाग्थ्यो। अब
पछिल्लो समयमा चाहिँ तपाईँ अब चलचित्रमा नै व्यस्त हुनुभयो होइन?
हजुर, अब मलाई चाहिँ कस्तो लाग्छ भने चलचित्रमा पनि व्यस्त हुने र अफिस टाइममा पनि अफिस हुन्छ नि, जस्तो तपाईँ कार्यक्रम चलाइराख्नु भएको छ कुनै दिन म पनि चलाउँथेँ कि, अनि मलाई खुसी लाग्छ। जे भए पनि एउटा अलिकति बिजी भयो भने अब बाहिर जानुपर्छ भने मेरो रेकर्ड नै हुन्थ्यो कि।
अनि एक दिनमै दुई तिनजना सेलिब्रिटीहरूको सुट सकाउने, आफ्नो एउटा ऊ गर्ने, अनि ठिक ठिक टाइममा जस एकदम मनपर्छ मलाई त्यो।
के चाहिँ बिजी लाइफ मनपर्छ?
हजुर, बिजी लाइफ मनपर्छ।
तपाईँ अब जस्तो भिजे हुनुहुन्थ्यो होइन, अब भिजे अब जस्तो चलचित्र क्षेत्रमा आउनको लागि अनुहारदेखि सुन्दरतादेखि लिएर अब सबै कुरामा एक प्रकारले चाहिँ अब फिट हुनुपर्छ होइन।
हजुर। हजुर।
अब त्यसमा त्यसको अतिरिक्त अब लकी पनि हुनु पऱ्यो होइन, भाग्य पनि हुनु पऱ्यो अनि यो क्षेत्रमा टिकिरहनको लागि।
हजुर, हजुर। हजुर।
र तपाईँ अब सुन्दरी नायिका पनि हुनुहुन्छ, मान्नुहुन्छ नि
खोइ त्यो चाहिँ थाहा भएन।
होइन?
खोइ त्यो चाहिँ थाहा भएन।
थाहा भएन होइन, दर्शकहरूले त्यही भन्नुहुन्छ होइन, सुन्दरी नायिका हुनुहुन्छ। अनि तपाईँ अलिकति नटखटेवाला हो, अलिकति चञ्चल नायिका।
होइन, म त्यस्तै त्यस्तै त्यस्तो धेरै चञ्चले पनि होइन, तर एकदम काममा चाहिँ एकदम सिरियसली जान्छु म।
जानु पर्यो किनभने होइन।
हजुर। हजुर।
अनि त्यो तर तपाईँले धेरै यो अन्तर्वार्ताहरूमा अब जस्तो बताउनु भएको छ कि अहिलेसम्म हालसम्म गर्नुभएको चलचित्रहरूमा आफ्नो कला देखाउन पाउनु भएको छैन भनेर भन्नुभएको छ, के त्यो अहिलेसम्म कायमै छ कि पाउनुभयो?
हजुर। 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 अहिले त मैले पायो होइन। अब मैले जस्तो अब मलाई क्यारेक्टर भने नि, म एउटा एज अ हिरोइन होइन कि म as a character wise artist बन्न चाहन्छु कि। अब हिरोइन भएर अब काम गर्नु र क्यारेक्टर समातेर काम गर्नुमा एकदम डिफ्रेन्स छ कि होइन।
डिफ्रेन्ट फरक छ।
जस्तो मैले भने नि तपाईँहरूलाई, मैले पाप भन्ने मुभीमा एउटा हाउसवाइफको क्यारेक्टर गरेँ र नेगेटिभ क्यारेक्टर होइन, त्यस्तो खालको क्यारेक्टर। अब सकसमा मैले एक्सन गरेँ, बाउन्सरमा एउटा बारको केटी हुन्छ नि, अब बारको केटीलाई कतिजनाले आँखा लगाउँछ, उसको घरमा एउटा बिरामी आमा हुन्छ, उसलाई केटी मान्छेलाई कति दुःख कष्ट छ कमाउनुको लागि होइन। त्यस्तो सबै समेटिएर एउटा सामाजिक एउटा सोसल मुभी कि त्यस्तो। अनि क्यारेक्टर वाइज भन्नुमा अलिकति मलाई अर्कै एकदम भिन्न भिन्न क्यारेक्टरहरू गर्न मन लाग्छ कि। अब त्यो क्यारेक्टरहरू त गयो, अझै क्यारेक्टरहरू बाँकी नै छन् गर्नको लागि।
अरू गर्नलाई अझै इच्छुक हुनुहुन्छ होइन।
हजुर, हजुर, हजुर।
त्यो अहिलेसम्म तपाईँले निभाउनु भएको जुन भूमिका छ होइन, त्यो अब क्यारेक्टर वाइज भनौँ न, त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर। अहिले त म सन्तुष्ट छु।
भने जस्तो तपाईँलाई भने जस्तो अब डिरेक्टर चाहिँ तपाईँले पाउनुभयो अझै?
हजुर। पाएको छैन। अब हजुर, भनेको जस्तो जुन मलाई डिरेक्टर मैले जस्तो सोचेको थिएँ, मलाई यस्तो तरिकाले प्रेजेन्ट गरोस्, यस्तो तरिकाले मलाई क्यारेक्टर दियोस् कि जुन क्यारेक्टर मैले निभाउन नसकेँ भने मेरो वर्कसप होस् कि डाइरेक्टरले, अब हुन्छ नि त्यस्तो। अब त्यस्तो खालको डाइरेक्टर आउनु भएको छैन। तपाईँलाई थाहा नै छ हाम्रो इन्डस्ट्री अब कस्तो खालको डाइरेक्टरहरू हुनुहुन्छ भनेर होइन, मैले भनिराख्नु।
तर पछिल्लो समयमा अब पढेर अहिले चाहिँ अलिकति राम्रो
अहिले चाहिँ अब कस्तो छ भनेपछि अहिले चाहिँ एक दुईजना मात्रै हुनुहुन्छ, उहाँहरूले पनि वर्षमा एकचोटि गर्नुहुन्छ मुभी होइन। अब वर्षको एकचोटि गर्नुहुन्छ भने चाहिँ उहाँहरूको पनि आफ्नो आफ्नो हुन्छ होइन। वर्षको एकचोटि गर्नुहुन्छ, म मात्रै त हिरोइन छैन नि, तर कतिजना छ।
छैन, त्यो
अब त्यस्तो अब डाइरेक्टर हुन्छ नि जस्तो त्यस्तो डाइरेक्टरसँग अहिले काम गर्न पाएको छैन, त्यही हो।
छैन। अब पछिल्लो समयमा तपाईँले नयाँ नयाँ नायकहरूसँग होइन, अब तपाईँको साथीहरू भनौँ न चलचित्रमा कलाकारहरूसँग पनि तपाईँले अब भूमिका गरिरहनु भएको छ होइन।
हजुर।
त्यस्तै अब पुराना कलाकारहरू भनौँ न, अलिकति सिनियर कलाकारहरूसँग पनि गर्नुभएको छ होइन।
हजुर।
जस्तो नयाँ कलाकारसँग गर्दा र अब सिनियर कलाकारहरू भनौँ न, अब अलिकति आफूहरूभन्दा सिनियर कलाकारसँग काम गर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ भन्नाले कोसँग काम गर्दा धेरै सजिलो अनुभव गर्नुहुन्छ?
अब आफूभन्दा सिनियरसँगै गर्दा राम्रो हुन्छ, किनकि अब सिनियर्सले पनि आफूलाई केही आउँदैन भने सिकाइदिनुहुन्छ उहाँहरूले पनि होइन। अब जुनियर अहिलेको अब जस्तो अब आउनुभएको छ होइन, अब यो नयाँ आउनुभएको छ, उहाँहरूले अलिकति सिकेर आएको भए राम्रो हुन्थ्यो कि त गड गिफ्ट पनि हुन्छ कसैको, तर एउटै डायलग्स एउटै बडी मुभमेन्ट हुन्छ नि, अब 10-20 टेक्स लिएर आउँछ, त्यो त हामीलाई पनि कस्तो नमजा एउटै टेक।
नयाँ। तर तपाईँ पनि त सिकेर आउनु भएको त होइन नि त यो क्षेत्रमा।
होइन होइन, मैले कस्तो भनेपछि मेरो गड गिफ्टै हो, मैले त सिकेर आएको छैन, म खुल्लस त भन्छु होइन।
अहिले पनि सिक्नु भएको छैन
अहिले पनि सिकेको छैन, किनकि मैले फर्स्ट क्यामेरा फेसिङ गर्दाखेरि मेरो आधी पानाको डायलग थियो, मैले वान टेकमा ओके गरेको मान्छे हो।
है? धेरै राम्रो होइन भन्नाले तपाईँ गड गिफ्ट नै हुनुहुन्छ।
मैले चाहिँ त्यो अब हुन्छ नि डाइरेक्टरले गर्न सक्दैन यस्तो टेक लिएर आउँछ, कहिले कमेन्टै आएन। म्याक्सिमम् 5 टेक्स फर्स्टमा, अहिले त वान टेक टु टेक त्यस्तो म पनि गर्दिनँ।
वान टेकमा है, धेरै राम्रो गर्नुभएको छ। तर यो कला क्षेत्रमा अब जस्तो एक्टिङ भनौँ न होइन, सिक्न जरुरी छैन र?
हजुर हजुर, सिक्नु जरुरी होइन।
छ नि,
अब कस्तो भनेपछि कला भनेको अब हामीले सिकेर सिक्ने होइन कि, कला भनेको अब जस्तो अब म अभिनय गर्छु, अब म तपाईँसँग यस्तै जिस्केर अभिनय गरि नै रहेको छु होइन र, त्यही हो कला भनेको नै।
एकदमै त्यो त हो।
सिक्नु पर्दैन, यो भित्रैबाट गड गिफ्ट हो क्या, यो आफै आउँछ कि।
तर
एउटा स्क्रिप्टमा भिज्यो, एउटा क्यारेक्टर उ गर्ने मनदेखि ऐना हेरेर आफै उ गर्ने होइन, त्यो गर्दा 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 अनि आफै हुन्छ क्या, त्यो आफै आउँछ क्या। त्यो सिकाएर झन् सिकेको मान्छेको कहिले पनि राम्रो हुँदैन, अन the स्पोटै राम्रो हुन्छ, जे हुन्छ अन the spot.
हुँदैन जस्तो लाग्छ तपाईँलाई? त्यस्तो।
हजुर,
तर कतिपय कुराहरू चाहिँ अलिकति त्यो प्रयोगात्मक भन्छ नि, प्र्याक्टिकल, अनि त्यसपछि थ्योरीमा
क्यामेरा फेसिङ भयो होइन, अब क्यामेरा फेसिङ भयो जस्तो अब यताबाट लिइरहेको छ भने हामी यतातिर हेरेर त एक्टिङ गर्नु परेन, भएन, यता क्यामेरा छ भनेपछि हामीले अलिकति क्यामेरा फेसिङ त्यस्तो त गर्नु पऱ्यो, त्यो चाहिँ सिक्नुपर्छ, त्यो चाहिँ सिक्नुपर्छ नयाँ आर्टिस्टहरूलाई।
सिक्नुपर्छ। त्यो चाहिँ नयाँ आर्टिस्टहरूलाई, तर तपाईँलाई परेन।
मलाई चाहिँ परेन क्यामेरा फेसिङ, जहाँ क्यामेरा छ मेरो यतातिर छ भनेपछि म घुमाइ फिराइ गरेर त म त क्यामेरा फेसिङ त्यस्तो गरेर त दिइहाल्छु नि।
रिमझिम रिमझिम पानी पर्यो, तिम्रो साथले गर्नु गर्यो। रिमझिम रिमझिम पानी पर्यो, तिम्रो साथले गर्नु गर्यो। आऊ न आऊ अँगाली देऊ, आऊ न आऊ अँगाली देऊ, तनभरि मद चढ्यो। रिमझिम रिमझिम पानी पर्यो, तिम्रो साथले गर्नु गर्यो। रिमझिम रिमझिम पानी पर्यो, तिम्रो साथले गर्नु गर्यो।
अनलाइन मित्र, यति बेला हामी कुराकानीमा जोड्दैछौँ नेपाली चलचित्र क्षेत्रमा अहिले एकदमै चर्चामा रहनुभएकी नायिका सुषमा कार्कीसँग। सुषमाजी, हामी कुराकानीमा जोड्दैछौँ, तपाईँको कुराहरू हामी सोध्दैछौँ, अनलाइन मित्रहरूलाई बताउँदैछौँ होइन।
हजुर हजुर
अहिले तपाईँ हङकङमा हुनुहुन्छ, तर पछिल्लो समयमा तपाईँ अब विजय गर्नुहुन्थ्यो होइन, त्यसबाट तपाईँ अब चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो। यो चाहिँ 4 वर्ष अगाडिको कुरा होइन?
हजुर हजुर, अब रिसेन्टली अहिले न्युज 24 E24 अहिले छोडेको पनि अब 2 वर्ष होइन, 2 वर्ष हुन लाग्यो, 2 वर्ष हुन लाग्यो।
भन्नाले तपाईँ अब चलचित्रमा पनि खेल्नुहुन्थ्यो, एड पनि गर्नुहुन्थ्यो, म्युजिक भिडियो पनि गर्नुहुन्थ्यो
होइन, अहिले पाए पनि अब टिभी च्यानलतिर चाहिँ अब गर्छु म।
होइन? पहिला गर्नुहुन्थ्यो अनि साथसाथै तपाईँ यो एउटा आफ्नो काम पनि गर्नुहुन्थ्यो होइन, अफिस काम पनि गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
खुसी लाग्छ नि होइन, व्यस्त हुन मनपर्छ
हजुर हजुर, अलिअलि बिजी भएको मनपर्छ, धेरै बिजी त होइन, अलिअलि।
है। पहिलो अलि अगाडि तपाईँलाई अब जस्तो हामीले स्क्रिनमा हेर्दाखेरि तपाईँ अलिकति मोडर्न भएको थियो, अहिले चाहिँ एकदम अलि दुब्लाउनु भएको रहेछ। के आफ्नो शरीरलाई मेन्टेन गर्नलाई केही गर्नुहुन्छ?
होइन अब
भन्नाले अब किनभने अब चलचित्रमा अब खास त अब तपाईँहरू सेलिब्रेटी भएको कारणले गर्दा दर्शकले हेर्न र राम्रो तरिकाले हेर्नलाई मन पराउनुहुन्छ होइन, अब त्यसले गर्दा आफ्नो शरीरलाई पनि मेन्टेन गरिरहनु पर्ने अवस्था हुन्छ।
हजुर हजुर, हजुर त्यही हो।
त्यसमा तपाईँ केही गर्नुहुन्छ कि?
अब के त्यस्तो त केही पनि गर्दिनँ म, त्यस्तो त केही पनि गर्दिनँ।
त्यसै गर्नुहुन्न होइन, सुन्दरतालाई अब राखिरहनु पऱ्यो नि त होइन, जोगाएर।
हजुर, त्यस्तो होइन, त्यस्तो त केही पनि गर्दिनँ म।
त्यस्तो स्पेसल केही पनि गर्नुहुन्न?
हजुर, केही पनि गर्दिनँ।
अनि हाम्रो सुषमा कार्कीज्यूलाई मनपर्ने विषयमा जस्तो एकदमै तपाईँलाई मनपर्ने कुराहरू हुन्छ नि, त्यस्तो चाहिँ विशेष के छ तपाईँलाई
कस्तो मनपर्ने कुरा?
मनपर्ने भन्नाले अब जस्तो कहिले घुम्न हिँड्ने गर्न यहाँ हुन्छ नि होइन, त्यस्तो कुराहरू, अब जस्तो आफ्नो काम बाहेकको कुराहरू केमा रुचि तपाईँलाई बढी?
हजुर, अब घुम्न त अब मैले पछि अब गइरहेको हुन्छ विदेश होइन, त्यस्तो त अब कार्यक्रममा होइन, त्यो त अब एक किसिमको अब घुमेको र काम गरेको बराबर पनि भइहाल्यो। त प्राय मलाई अब घरमा बसेर अब घरमा बस्नु चाहिँ राम्रो लाग्छ र घरमा बस्दाखेरि अलिकति साँझ साँझतिर अलिकति मार्केटतिर अलिअलि सपिङ गऱ्यो, त्यस्तै मनपर्छ। त्यस्तो अब घुम्नै जानुपर्ने यस्तो हुन्छ नि, अब यो खानुपर्ने यता जानुपर्ने त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन,
म एकदम म त घरमै बसिरह्यो भने पनि मलाई आनन्द कस्तो रमाइलो लाग्छ।
रमाइलो छ। परिवारमा कतिजना हुनुहुन्छ तपाईँ?
मेरो 5 जना छ।
पाँचजना भन्नाले बुवा मुवा अनि दुईवटा भाइ अनि तपाईँ हुनुहुन्छ।
दुईवटा भाइ
तपाईँ चाहिँ सबभन्दा जेठी है है जेठी हुनुहुँदो रहेछ।
जेठी।
तर विचारले गर्दा तपाईँ अलिकति उदार विचारको हुनुहुन्छ होइन कि कसो हो?
हजुर।
हामी त त्यसरी बुझ्छौँ बाहिरबाट, के होइन मिलेन
होइन, अब विचार त अब कस्तो भनेपछि सबैको अब एउटै विचार त हुँदैन नि होइन त, अब फरक फरक विचार हुन्छ।
हो,
अब म चाहिँ विचार भनेको चाहिँ सबैलाई कस्तो विचार छ भने सबैलाई म सम्मान गर्छु होइन, सबैलाई आदर रेस्पेक्ट गर्छु होइन।
सानो ठुलो सबैजनालाई होइन,
सानो ठुलो म कसैलाई सबैलाई उ गर्छु, त सानो यो ठुलो भनेर कसैलाई पनि उ गर्दिनँ। जे भए पनि अलिकति केही चित्त बुझेको छैन भनेपछि म प्याच बोलिदिन्छु, त्यति नै हो। त्यस्तो म त्यस्तो इख लागेर इख उ गरेर बस्ने यस्तो विचारको अब गलत धारणाहरू गर्ने त्यस्तो चाहिँ छैन। एकदम जे भए पनि सबैको राम्रो होस् भन्न चाहन्छु।
सिम्पल सिम्पल सरल सरल तर उदार विचारको हुनुहुन्छ।
सरल। हजुर।
किनभने हामीले त्यसरी बुझिरहेका छौँ।
हजुर।
धेरै दर्शकहरूले मलाई अब सुषमाजीसँग कुरा गर्दै हुनुहुन्छ भने अलिकति सोधिदिनुहोस् है भन्नुभएको कुराहरू थिए, तर धेरै आइरहेको छ त्यो कुराहरू।
ए ए ए हजुर हजुर।
जस्तो अब तपाईँको पहिलो चलचित्र चाहिँ के भन्नुभयो, मेरो एउटा छ, जहाँबाट तपाईँले ब्रेक पाउनुभयो होइन, तपाईँको आफ्नै रिलेटिभ्सले तपाईँलाई ब्रेक दिनुभयो होइन।
मेरो एउटा साथ छ। हजुर हजुर
र पछिल्लो समयमा अब तपाईँलाई एकदमै चर्चामा ल्याएको गीत उद्रेको चोली होइन, जसमा तपाईँ यो कुन चाहिँ चलचित्र लुटमा, यो चलचित्रमा तपाईँले चाहिँ उक्त त्यो एउटा आइटम डान्स गर्नुभएको छ होइन, जसको एकदमै डिमान्ड भयो, प्रशंसा भयो, सुषमा कार्की एकदम हट नायिकामा गनिन् होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। यो लुट। हजुर। नृत्य। हजुर हजुर। त्यो ठिकै छ, राम्रै हो होइन। अब कतिपयले अब सुषमा कार्की भनेर चिनेको पनि थिएन होइन। अब उद्रेको चोली आउने बित्तिकै अब कति अब देश विदेशबाट पनि अब काठमाडौँमै भनौँ त्यत्रो सोहरू गऱ्यो, अब काठमाडौँ बाहिर पनि त्यत्रो सोहरू गऱ्यो। अब जे भए पनि अब हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले अब हुन्छ नि, अब यो गीतको केटीलाई लिएर आउनु पर्यो है भनेर भन्नुहुन्छ होइन। अनि जे भए पनि अब माया त लागि नै रहन्छ होइन। आफ्नो नेपाली नेपालमा नभएर विदेशमा काम गर्नु भइरहेको हाम्रो सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, अब यता आएर यत्रो टाढा आएर यत्रो आफ्नो प्रस्तुति देखाउँदैछु अनि त्यो खुसी लाग्छ। अब उत्रेको चोली कतिले अब उत्रेको चोली पनि भनिरहेको हुन्छ होइन, अनि खुसी लाग्छ मलाई उत्रेको चोलीबाट झन् अब राम्रो मार्केट आयो, त्यो लुटबाट पनि राम्रो राम्रो मुभीहरू बन्न थाल्यो र प्लस चिनाइदियो पनि होइन, खुसी लाग्छ मलाई त।
अनि अलिकति अब आक्षेप जस्तो पनि हो है तपाईँलाई चलचित्रमा के, किनभने अलिकति बढी अङ्ग प्रदर्शन गर्छ सुषमा कार्कीले भन्छ नि होइन, तपाईँलाई कस्तो लाग्छ त्यो हो?
हजुर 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 हजुर। त्यो त होइन, किनकि म त्यति म मेरो अहिलेको मुभीहरू हेर्नुहोस् होइन, मेरो सबै मुभीहरू हेर्नुहोस्, मैले त्यस्तो ओभर ड्रेसअप गरेर मैले कहिले मुभी गरेकै छैन होइन। अब फर्स्ट टाइम अब ब्याच नम्बर 16मा अब गऱ्यो होइन। ब्याच नम्बर 16 पछि त हजुरको के अरे अहिलेको मुभी बाउन्सर भयो, अब ऊहरूमा अब त्यस्तो मैले गरेकै छैन। अब सबैको हेर्ने हेर्ने दृष्टि हुन्छ होइन। अब कतिले भन्छ अब हिरोइन भएर पनि अलिकति छोटो लुगा नलगाए के हिरोइन भन्छ होइन, अलिकति लामो लुगा लगायो भने फिल्म नै उ गर्छ होइन।
हो।
अब कति अब त्यसमा अब कति मिहिनेत गरेर हुन्छौँ हामीले होइन। अब कति यस्तो घाममा अब नाइट सुटिङ गरी गरिकन कति उ गरिरहेछ, नसुती नसुती 4-5 दिन नसुती नसुतिकन पनि काम गर्छ मान्छे।
बिरामी हुन्छ, बिरामी भएर टाइफाइड हुन्छ, म त्यत्रो भएको छु कि दुई ज्वरो आउँदाखेरि पनि त्यत्रो मुडेमा त्यत्रो जाडोमा गएर सुटिङ गरेको छु।
है है।
त्यही पनि अडियन्सहरूले कसैले राम्रो भनिरहेको हुन्छ, तर कसैले यहाँ त्यहाँ नेपाली फिल्म यहाँ त्यहाँ भन्छ कि आफ्नो आफ्नो हजुर
तर कथावस्तुले मागेको त गर्नु पऱ्यो नि होइन, त्यो पनि होइन।
कथावस्तुले माग्दाखेरि त्यस्तो अब त्यस्तो उत्ताउलो हुन्छ नि, त्यस्तो त्यो नेपालीले नपस्ने त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। तर ठिक्कको अहिले अब बलिउड हलिउडको चाहिँ हाम्रो नेपाली अब सबैजनाले हेर्छ होइन, यस्तो भयो उस्तो भयो, तर हाम्रो नेपाली अलिकति सेलिब्रेटी अब हिरोइनहरूले अलिकति ओपन ड्रेसअप गर्दा छ्या कस्तो छाडा यस्तो यस्तो भन्छ। त्यस्तो चाहिँ आफ्नो नेपाललाई आफूलाई नै नेपालीले नेपालीले नै उ गर्न त्यो हटाउनुपर्छ कि। उहाँहरू टिकट काटी काटिकन बलिउड हलिउड मुभी हेर्नुहुन्छ होइन। अब नेपाली फिल्महरू चलिरहेको हुन्छ, तर कसैले पनि टिकट काटेर हेर्दैन कि, सिडी गर्छ कि त हेर्दै हेर्दैन कि, त्यस्तो छ कि हाम्रो नेपालमा।
हो
त्यसैले कहिले पनि त्यस्तो हामी नागरिक भएर नै अब कसैले सपोर्ट नगरेको हाम्रो नेपाल जहाँको त्यहीँ छ कि। एकजुट भएर सबैजना माथि उठाउँ न, हाम्रो पनि नेपाल कहाँबाट कहाँ पुगिहाल्छ नि होइन र। हाम्रो पनि इन्डस्ट्री पनि अब हुन्छ नि, अब कहाँबाट कहाँ हुन्छ नि, त्यो त सपोर्ट चाहियो तपाईँहरूको।
हो नि।
तपाईँहरूले नै सपोर्ट गर्नु भएन भने नेपाली इन्डस्ट्री के भन्नु अब तपाईँलाई, अब कहिले अगाडि बढ्दैन कि।
तर पछिल्लो समयमा अहिले नेपाली चलचित्र यो क्षेत्र राम्रो भएको छ नि होइन?
अहिले त राम्रो भएको छ, किनकि अहिले कहाँबाट राम्रो भएको भनेपछि लुटबाट राम्रो भएको कि, किनकि अब लुट भन्ने हजुर फरक धारको फिल्म भयो, अनि फेरि अब सबै अब कलेजको विद्यार्थीहरू सबैजनाले हेरिदिनु भयो त्यो फिल्म 51 दिन बनायो, सुपर डुपर हिट भयो त्यो मुभी।
फरक धारको फिल्म बन्न थाल्यो,
त्यहाँबाट सायद भयो होइन, त्यस्तो त्यस्तो मुभीहरू आयो होइन। अब राम्रो राम्रो मुभिहरू आइरहेछ अहिले। अब सपोर्ट गरिराख्नु राम्रो हुँदैछ, सपोर्ट गरिराख्नु भएको छ होइन।
राम्रो हुँदैछ।
अब इन्डस्ट्रीमा अब राम्रो राम्रो कलाकारहरू प्लस अलिक राम्रो डाइरेक्टरहरू पनि आउँदै आइराख्नु भएको छ, त्यसैले होला राम्रो भइरहेछ अहिले चाहिँ।
अहिले अब जस्तो नेपाली चलचित्र क्षेत्र अब आर्थिक स्थितिले पनि राम्रो भएको महसुस गर्नुहुन्छ तपाईँ आफै?
आर्थिक स्थितिले चाहिँ कस्तो भनेपछि अब धेरै आर्थिक स्थिति उ गरेपछि त त्यो अब हुन्छ नि, अस्ट्रेलिया सुटिङ रे, ब्याङ्कक सुटिङ रे, गरे कता सुटिङ रे गरेको त्यो सिनेरीहरू मात्रै राम्रो बाहिर सुट गरेर मात्र चल्दैन कि मुभी चल्ने भयो भने स्क्रिप्ट वाइज एउटा स्टोरी चाहिन्छ, एउटा टेक्निसियनहरू सबै एकजुट हुनुपर्छ, एउटा मिहिनेत हुन्छ त्यसमा होइन। अब कति दिनको वर्कसप हुन्छ होइन। अब त्यस्तो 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 गरेपछि चाहिँ चल्छ जस्तो लाग्छ होइन। अहिले पनि अब ठिक्क बजेटमा अब बनाइरहेछ मुभीहरू। अब कसैले अब 80 लाखमा बनाइरहन्छ, कसैले 1 करोड गरेर हुन्छ होइन। तर त्यत्रो हाई बजेट चाहिँ कहिले पनि पैसै उठ्दैन कि। अब जस्तो लुट एकदम लो बजेटको हो नि, अब लुटले अब त्यत्रो तहल्का मचाइदियो होइन त्यो।
राम्रो। जस्तो अब कलाकारहरूको सन्दर्भमा नायक नायिका अनि त्यसमा भित्र टिमहरू हुन्छन् थुप्रै होइन, उहाँहरूले पाउने पारिश्रमिकको सम्बन्धमा मैले कुरा गरिरहेको छु। जस्तो बजेट अब ठुलो भएर बाहिर विदेशमा सुटिङ गर्दैमा त्यो हिट हुन्छ राम्रो हुन्छ भन्ने मान्नुहुन्न होइन?
हजुर हजुर,
होइन। अनि अब जस्तो बरु थोरै बजेटमा नै भित्रै अब नेपालमै गर्न सकिन्छ, नेपालमा पनि धेरै राम्रो ठाउँहरू छ नि होइन?
राम्रो ठाउँहरू छ नेपालमा, धेरै राम्रो ठाउँ छ। तर कस्तो भयो भने चाहिँ एउटै सुट अब एउटै नेपालीहरू जहिले पनि चोबार नै जान्छ कि सुटिङ गर्नको लागि। सुटिङ जहिले जहाँ पनि कहाँ छ सुट, हाम्रो फाइटको सुट कहाँ छ, गीतको सुट कहाँ छ, चोबार डाँडामा। यत्रो धेरै लोकेसन छ नि त नि होइन र।
हो,
अनि त्यस्तै हो।
त्यसैले गर्दाखेरि तर बजेट ठुलो भए पनि त्यसलाई चाहिँ हामीले युज गर्न जानेको छैन भनेको नै लोकेसनहरू
हजुर, अब सिरियसली कसैले कामै गर्दैन कि। अब प्रायः अब 100%मा 80%हरूले सिरियसली काम गरेको छैन, 20%ले चाहिँ एकदम बुझेर सम्झेर सिरियसली काम गरिरहेछ कि। त्यही हो, त्यस्तो लाग्छ मलाई अहिलेसम्म पनि त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई अहिलेसम्म पनि? होइन, तपाईँले जुन अब 4 वर्ष अब यो क्षेत्रमा बिताइसक्नु भएको छ नि, अनि 4 वर्ष जुन अगाडि आउनु भएको फेजदेखि लिएर अहिलेसम्मकोमा?
हजुर, अगाडि त झन् राम्रो थियो नि, तपाईँको गौरी मल्ल, करिश्मा मानन्धर भयो होइन, उहाँहरूको पालामा त धेरै राम्रो थियो नि।
हजुर।
सृजना बस्नेत भयो, उहाँहरूको पालामा त अब धेरै राम्रो थियो नि मुभीहरू होइन। एकदम सिम्पल एउटा गाउँको क्यारेक्टर गर्थ्यो, उहाँहरूलाई हेर्ने दृष्टिकोण, उहाँहरूलाई दर्शकहरूले हेर्ने नजर पनि फरक थियो, मुभी पनि सोबरमा बन्थ्यो होइन। सोबर एकदम सबै आफ्नो फ्यामिलीसँगै हेर्न लायकको मुभीहरू, तर त मुभी हेर्दाखेरि तर तर आँसु चुहिन्थ्यो होइन।
अहिले कहाँ बनाएछ त नि त्यस्तो मुभी?
अहिले त्यस्तो भएको छैन अहिले चाहिँ।
कहाँ अहिले कहाँ त्यस्तो उहाँहरू जस्तो कलाकारहरू कहाँ हुनुहुन्छ त नि?
अनि त्यस्तो किसिमकै रोल भएको मुभीहरू बन्यो भने अथवा चलचित्रहरू बन्यो भने तपाईँहरू जस्तो एक्टरहरूले गर्न मन पराउनुहुन्छ?
गर्नु त मन पराइहाल्छ नि। एउटा अब उहाँहरूसँग अब भनौँ न, अब उहाँहरूले गर्नुभएको मुभीहरू हुन्छ नि, अब त्यस्तै क्यारेक्टरको त्यस्तो गऱ्यो भने त त्यो त जो पनि होइन, जो पनि नेपालीपनको जो पनि स्ट्यान्डमै खडा हुन्छ नि।
नेपालीपनको मौलिकता होइन।
अडिसन दियो भने हजुर कतिजना नयाँ कलाकारदेखि लिएर पुरानोदेखिको सबैजना इच्छुक हुन्छ नि। तर त्यस्तो नेपालीपनको मुभी कहाँ बनेको छ त अहिले आएर होइन? चाहिँ एकदम हुन्छ।
अहिले त जस्तो अब कलाकारहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन, अब आफ्नो यो के भन्छ अब यौवन रहेसम्म, अब महिला कलाकारकै कुरा गरौँ होइन, पुरुष पनि होइन, अब यो आफ्नो यौवन सुन्दरता रहेसम्म मात्रै फिल्ममा बाँचिरहन सकिने अवस्था छ है अहिलेसम्मको।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
तर त्यसपछि चाहिँ अब तपाईँसँग कला भए पनि, क्षमता भए पनि अब न हाम्रो बजार त्यत्रो ठुलो छ होइन, न हाम्रो दर्शकहरूले नै अब त्यो एक्सेप्ट गर्छ होइन त्योहरूलाई, तपाईँहरूलाई होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब जस्तो अहिलेको सन्दर्भमा अब नेपाली चलचित्रमा चाहिँ अब तपाईँलाई के खास के अब जस्तो के कुरामा चाहिँ अलिकति चित्त नबुझेको जस्तो के जस्तो लाग्छ?
किनकि अब हामीले अब मुभी नै खेलिरह्यो भने अब कति वर्ष मुभी खेल्छौँ र होइन? अहिले त एज छ त खेल्छौँ, बुढी भएपछि अब कसैले हामीलाई हिरोइनको रोलै दिँदैन होइन?
हो
पछि त घर गृहस्थी सम्हाल्दैमै फुर्सद हुँदैन। र प्लस अब मैले बुझेको अनुसार होइन, अब इन्डस्ट्रीमा आउनु राम्रो हो होइन, तर यसमा कस्तो भनेपछि अब सबै चिज छ कि अब इज्जत पनि छ, बेइज्जत पनि छ होइन?
हो।
र एउटा केटीलाई हुन्छ नि, अब जस्तो एयर होस्टेस भयो, जस्तो डक्टर भयो, नर्स भयो, जस्तो अब पुलिस भयो, आर्मी भयो, केटी मान्छेलाई हरेक न हरेक औँला उठाइ नै हाल्छ कि। जस्तै ऊ ठुलो पोस्टमा भए पनि औँला उठाइ नै हाल्छ कि। एयर होस्टेस भयो, अब उसलाई अब कता जानु छ, अब ऊ पनि रातभरि हुँदैन नि होइन र? होइन, अब नर्सको पनि नाइट ड्युटी हुन्छ, डक्टरको नाइट ड्युटी हुन्छ, आर्मीहरूको ड्युटी दिनका दिन भइ नै रहन्छ होइन?
अनि नायिका सुषमा कार्कीको पनि त्यस्तै भएको छ कि?
हाम्रो पनि ड्युटी त्यस्तो भइ नै रहन्छ। तर नेपालीहरूको बानी कहिले पनि गएन क्या, यो केटी यस्तो, यो केटी यस्तो, त्यो औँला उठाउने बानी के एउटा हुन्छ नि, एउटा प्राउड फिल होस् न होइन, त्यो त्यस्तो ऊहरू चाहिँ लगाइराख्ने रहेछ कि। अनि त्यसो होइन, अब हामीलाई पनि भनिहाल्छ नि होइन र?
तपाईँलाई पनि त्यस्तो भएको छ?
हामीलाई पनि, हामी पनि केटी मान्छे हो, हामीलाई पनि भनिहाल्छ। कोही मान्छे अब ले के अरे हेर्दाखेरि पनि हुन्छ नि, अब कस्तो कहिले हेर्न नपा जस्तो, कहिले बोल्न नपा जस्तो गरेर, रुला जस्तो गरेर कोही मान्छे त्यस्तो पनि भेटाएको छ। र कोही मान्छे कस्तो भेटेको छु भनेपछि ह्या यस्तो पनि हिरोइन छ्या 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 त्यस्तो पनि भेटेको छु कि मैले। तर म चाहिँ कस्तोलाई गन्छु भनेपछि अब एउटा नेपाली भएर होइन, अब हुन्छ नि एउटा नेपालमा बसेर नेपालमै जन्मेर उहाँहरू फरेन कन्ट्रीको कपी गर्नुहुन्छ क्या, मलाई त्यस्तो चाहिँ मन पर्दैन। तर मैले गाउँतिरहरू जब काम गरेँ होइन, जब कस्तो भने चाहिँ सोहरू देखाएँ उहाँको त्यहाँको अब गर्नु आदर होइन, र बाहिर अब जस्तो भयो, अब बाहिर गर्नु लाको आदर जस्तो काठमाडौँमा भयो, काठमाडौँ भ्यालीको स्टुडेन्टहरूलाई कस्तो भ्यालु नै हुँदैन कि आर्टिस्टहरूको भ्यालु नै हुँदैन कि आर्टिस्टहरूको, लाइक अब डेली देखि नै रहन्छ मार्केटमा होइन, ए उनीहरूको चेली गइरहेछ नि, ए छोड्दै छोड्दै भन्ने टाइपको हुन्छ कि।
अवस्थाहरू होइन। हजुर हो।
जस्तो हुन्छ नि अब बाहिर गएपछि अब यतै आएँ होइन, सबैले सम्मान गरिदिनु भयो हुन्छ नि, एउटा रेस्पेक्ट पायो, माया पायो होइन।
सम्मान माया गर्नु हो,
अब गाउँतिर गयो, बाहिर गाउँतिर गयो भने सबैजनाले रेस्पेक्ट दिनुहुन्छ, माया गर्नुहुन्छ, कोही कोही रोइदिनु पनि हुन्छ। त्यतिखेर कस्तो मैले त यो इन्डस्ट्रीमा आएर केही न केही गरेछु है, केही न केही कमाएछु, केही न केही पाएछु, प्राउड फिल हुन्छ।
प्राउड फिल हुन्छ।
तर पछि मैले गरेको मेहनत जुन हुन्छ, त्यत्रो राति 2-2 बजेतिर पानीमा भिजेर मैले गर्ने हुन्छ नि, त्यत्रो ज्वरो आएर पनि अब त्यत्रो कामहरू सुटिङहरू गर्ने, त्यो मेरो मेहनत लगन नदेख्ने कि होइन, अँ कस्तो सेक्सी छ यार, क्या सेक्सी बडी, यहाँ त्यहाँ यहाँ त्यहाँ भनिदिने क्या, तर काम चाहिँ नहेर्ने कि। त्यस्तो मान्छेहरू पनि भेटेको छु कि। तर त्यस्तो हेर्दाखेरि पनि इज्जत पनि छ, बेइज्जत पनि छ कि। मैले भन्न खोजेको अब केटी मान्छेलाई अब जे गर्दा नि चित्तै नबुझ्ने कि, घरमै थन्किराख्न मात्रै भएपछि मात्र यो केटी घरबाट बाहिर निस्किँदैन, घरकै काम गरेर हुन्छ, पाठपूजा गरेर हुन्छ, कति त हुन्छ भन्ने टाइपको पनि छ क्या।
भन्नाले अब काम गर्दा हामीलाई अझै पनि त्यस्तो वातावरण छ नेपालमा होइन, नेपालमा।
अझै पनि त्यस्तो वातावरण छ नेपालमा भन्न खोजेको मैले। हजुर
तर ठिकै छ, अब पछिल्लो समयमा अलि सुध्रेर पनि आएको छ, त्यसैले गर्दा सुषमा कार्कीलाई नायिका भनेर उहाँहरूले माया पनि गर्नुहुन्छ, सम्मान पनि गर्नुहुन्छ, गर्दै आइरहनु भएको छ, चेन्ज भएको छ नि अहिले चाहिँ होइन?
हजुर हजुर हजुर। अहिले भन्नाले अहिले 100%मा हजुरको 80% पनि होइन, 60% चाहिँ चेन्ज भएको छ होइन, अझै 40% चाहिँ चेन्ज हुनु बाँकी नै छ।
बाँकी नै छ, आशा गरौँ।
म पुरा त्यो चेन्ज भएको, हजुर चेन्ज भएको चाहिँ म भन्दिनँ, किनकि चेन्ज अहिले भएकै छैन होइन। चेन्ज त अब बाहिर बाहिर कार्यक्रमहरू गर्दै गयो होइन, बाहिर बाहिर अब सबैसँग भेट हुँदै गयो भने चाहिँ चेन्ज उहाँहरूले चाहिँ अब कलाकारहरूलाई बोलाउनुहुन्छ, मान सम्मान रेस्पेक्ट माया दिनुहुन्छ होइन। उहाँले त अब 5 वर्षमा 10 वर्षमा कलाकारहरूलाई बोलाइराख्नुहुन्छ, 1 वर्षमा कलाकारहरूलाई बोलाइराख्नुहुन्छ, भिन्न भिन्न कलाकारहरूलाई। र हामी अब काठमाडौँमै जन्मेको हुर्केको मान्छेहरू अब कतै सपिङ गर्न गयो भने सबैले देखिरहेको हुन्छ कि, अनि त्यसले गर्दा नि अब अलिकति
त्यसले गर्दा नि तपाईँहरूलाई बारम्बार देखेको हुनाले पनि उहाँहरूलाई त्यस्तो फिल नभएको होला होइन?
र मुभी चल्दाखेरि पनि अनि सिटीको मान्छेले हेर्दैन कि गाउँतिरको, अब बाहिरतिरको, अब विदेशमा हुनु दाजुभाइहरूले, दिदीबहिनी, आमा बुवाहरूले हेर्नुहुन्छ कि त्यस्तो।
तर अब हजुर, अहिलेसम्म तपाईँको चलचित्र कति बजारमा आइसकेको, रिलिज भइसकेको?
अहिले हजुर रिलिज भएको मेरो के यो माया हो, बिन्दास, अनि मेरो जीवन साथी, अनि के अरे न्यू नेपाल एक्सप्रेस, लुट, धेरै अब मुभीहरू आइसकेको छ।
लुट 8-9 वटा त आइसक्यो होला, अझै पनि रिलिज हुन
हजुर हजुर, अझै रिलिज हुनु बाँकी नै छ।
बाँकी नै छ अनि गर्दै पनि हुनुहुन्छ होइन?
हजुर हजुर, गर्दै पनि छु म। हजुर।
धेरै चलचित्रमा छोटो समयमा धेरै चलचित्रमा आइसक्नु भएको छ।
म छोटो समयमै अब लाइक अब फोटोसुटहरूदेखि लिएर एडहरू धेरै गऱ्यो होइन। अब म्युजिक भिडियोले पनि क्लिक गर्दो रहेछ होइन, त्यो गऱ्यो अनि त्यही अब मुभीहरू पायो, अब त्यही अनुसारले पनि गऱ्यो।
अहिले पनि तपाईँ म्युजिक भिडियोहरू नै गर्नुहुन्छ,
हजुर, अहिले पनि अब म्युजिक भिडियोहरू गरिरहेको हुन्छु, मन पराउँछु म म्युजिक भिडियोहरू।
मन पराउनुहुन्छ? जस्तो अब यो फोटोसुट त साह्रै मन पराउनुहुन्छ होइन तपाईँ?
हजुर, फोटोसुट त एकदमै मलाई यस्तो मनपर्छ फोटोसुटहरू।
एकदमै।
फोटोसुटमा लगाउने त्यो ड्रेसअप, मेकअप, हेयर स्टाइलदेखि लिएर त्यो हुन्छ नि एउटा एटिट्युड हिरोइनमा हुनुपर्ने, अब त्यो पुरा त्यो बाहिर निकालेर फोटो खिच्न मन लाग्छ क्या मलाई। अनि प्रायःमा धेरै त गरेको छैन फोटोसुट होइन, तर अलिअलि चाहिँ छ।
तपाईँलाई अहिले जस्तो अहिले आफै नायिका हुनुहुन्छ नि त तपाईँ होइन अब चलचित्र क्षेत्रमा, त्यसले गर्दा अब हाम्रो नेपाली चलचित्रमा अब तपाईँलाई मनपर्ने नायिकाको नाम लिँदा पर्दा?
हजुर हजुर। मलाई पुरानो अब सबै नायिकाहरू मनपर्छ होइन, धेरै जसो मलाई अब अरूभन्दा मलाई करिश्मा मानन्धर मनपर्छ होइन, पहिलाकोमा होइन। अहिलेकोमा रेखा थापा, उहाँको अभिनय क्यारेक्टर के अरे अभिनय एकदम मनपर्छ होइन। अरू सबैलाई म उति नै रेस्पेक्ट गर्छु आफ्नो सिनियरहरूलाई।
अनि नायककोमा?
नायककोमा हुनुहुन्छ निरसा हुनुहुन्छ क्यारेक्टराइजमा होइन, निरसा हुनुहुन्छ, अनि राजेश हमाल भयो, श्रीकृष्ण श्रेष्ठ भयो होइन, धीरेन शाक्य भयो, सबै मनपर्छ।
हजुर, तर तपाईँले अहिलेको आफ्नो समकालीन त बताउनु भएन।
ए अहिलेको पनि अब मेरो सिनियरहरू हुनुहुन्छ होइन, अब आयुष रिजाल भयो होइन, आयुष रिजालसँग पनि मैले अस्ति पाप भन्ने मुभी गरेको, उहाँको अभिनय पनि एकदम राम्रो छ। अनि अहिले अब आइराख्नु भएको छ टन्नै अस्कार कलेजको भाइहरू पनि आइराख्नु भइरहेको छ, जस्तो के अरे मन्जरीमा खेल्नुभएको नायक पनि हुनुहुन्छ, उहाँको अभिनय पनि राम्रो लाग्यो मलाई। जस्तो अब धेरै धेरै आउँदै हुनुहुन्छ होइन, जे होस् मलाई त्यो आर्टिफिसियल होइन कि रियल जस्तो अभिनय जुन गर्छ नि, एक्टिङमा डुबेर गर्छ नि, त्यस्तो खालको मलाई क्यारेक्टरहरू त्यस्तो खालको ऊहरू मनपर्छ कि।
हजुर हजुर।
अनि
जस्तो अहिले चाहिँ यो चलचित्र क्षेत्र भनेको अब नेम फेमको लागि पनि आउँछन् होइन मानिसहरू, कलाकारहरू भनौँ आउनुहुन्छ।
हजुर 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 हजुर
तर तपाईँ अब 4 वर्ष लामो तपाईँको आफ्नो क्यारियर छ र नयाँ आउने कलाकारहरूलाई तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई यो क्षेत्रमा आउँदाखेरि?
हजुर। नयाँ आउने कलाकारहरूलाई चाहिँ नयाँ पनि आउनुभएको छ होइन, अब उहाँहरूले पनि फिल्म खेल्नुभएको छ, जस्तो होस्टेल भयो होइन, मन्जरी भयो, धेरै अब फिल्महरू पनि उहाँहरूको अब होस्टेलले त अब 51 दिनै बनायो होइन, उहाँ पनि सबै नयाँ नयाँ नै हो, एकदम खुसी लाग्छ मलाई त।
होइन, जस्तो अब नयाँ मैले भन्न खोजेको मतलब जस्तो नयाँ कलाकारहरू सबै यो चलचित्र क्षेत्र भनेपछि अब कुनै आफ्नो भूमिकै नहेरिकन कथै नबुझिकन आउनुहुन्छ नि त।
अब भुतुकै हुने खालको भूत होइन, आउनुहुन्छ, तर मैले भन्न खोजेको उहाँहरू आउनुहुन्छ होइन, आउनु भएको पनि छ नयाँ अब भाइ बहिनीहरू सबैजना आउनुभएको छ, अलिकति बुझेर आइदिनुहोस् होइन।
तर
र बुझेर आएको मान्छेले फिल्म पनि पाएको छ र फिल्म पनि सुपर डुपर हिटै भएको छ। अब नबुझ्ने आएर अब त्यस्तै आफूले पैसा हालेर आफै प्रड्युसर बनेर आफै अब हिरो हिरोइन बनेर त अब कहाँ त्यस्तो त हुँदै हुँदैन।
हो, त्यो चलचित्रको नाम मात्रै बढाउने होइन, सङ्ख्या बढाउने काम मात्रै भएको छ।
त्यस्तो हजुर, त्यस्तो सङ्ख्या मात्रै।
त्यसले गर्दा हामीले दर्शकहरूले अब जस्तो कलामा समर्पित कलाकारहरू नपाउनु कारणले गर्दा पनि अलि धेरै चलचित्रहरू चाहिँ अब अलिकति फ्लप हुने होइन, घाटामा जाने त्यस्तो भइरहेको छ।
हजुर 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 हजुर
र कलाकारहरू पनि अब आफ्नो पारिश्रमिकहरूमा पनि उहाँहरू चाहिँ अब पीडा भोग्नु भएको छ पारिश्रमिक नपाएर होइन, त्यसले गर्दाखेरि समस्या त्यहाँनिर हुन्छ।
हजुर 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 हजुर।
र अब पछिल्लो समयमा अब तपाईँ अहिले चलचित्रमा व्यस्त हुनुहुन्छ यतिखेर, र अब चाहिँ अब नयाँ तपाईँ के गर्दै हुनुहुन्छ
अब नयाँ त अहिले मैले
सोच के आफ्नो अब के यो क्षेत्रमा 4 वर्ष लामो तपाईँले बिताइसक्नु भएको छ होइन, नयाँ नयाँ भन्नाले अहिले चाहिँ केही सोच्नु भएको छैन?
ए अब नयाँ त अब के हुन्छ पछि त्यो थाहा छैन। अहिले मैले केही पनि सोचेको छैन। अब म के गर्छु, अब यही चलचित्र क्षेत्रमै अब लङ लास्टिङ बिताउँछु कि के गर्छु, आफ्नो साइड जब कि त के बन्छु म, त्यस्तो मैले केही सोचेकै छैन।
सोच्नु भएको छैन, अहिले यहीँ नै व्यस्त हुनुहुन्छ होइन?
हजुर, सोचेको छैन। हजुर, अहिले यतिमै बिजी छु होइन। अहिलेको सोचौँ, भोलिको त कसले के देखाएको छ र के हुन्छ भनेर।
तपाईँ अब एउटा जस्तो कि अब धेरै नायिकाहरूले पनि अब चलचित्र निर्माण क्षेत्रमा निर्देशक गरिरहनु भएको छ होइन, आफै पनि लेख्नुहुन्छ कति कलाकारहरूले होइन, जस्तो त्यसले गर्दा तपाईँ अब छुट्टै एउटा उदार विचार राख्नुहुने, मैले अब यो क्षेत्रमा अब यो आफ्नो कला देखिने प्रकारको सिनेमा चलचित्र बनाऊ भनेर त्यस्तो लाग्दैन?
हजुर हजुर हजुर। त्यस्तो अब प्रड्युस नै बन्ने अब कतिजना डुब्नु पनि भएको छ है। अब त्यस्तो सोच चाहिँ छैन प्रड्युस गर्ने। अब मुभी अब टन्नै अब आफूले कमायो भने चाहिँ गरौँला एउटा मुभी होइन। त्यस्तो चाहिँ अब प्रड्युसर बन्छु, मेरो एउटा छुट्टै एउटा त्यो के अरे ऊ बनाउँछु भन्ने त्यस्तो टाइपको चाहिँ छैन।
छोपिएन मेरो फक्रिँदो जोवन, छोपिएन मेरो फक्रिँदो जोवन, छोपिएन मेरो फक्रिँदो जोवन। कसिए हेर चोलीका तुना, कसिए हेर चोलीका तुना।
अनलाइन मित्र, यति बेला हामी कुराकानीमा जोड्दैछौँ नेपाली चलचित्रको क्षेत्रमा अहिलेको एकदमै चर्चित नायिका सुषमा कार्कीजीसँग। सुषमाजी, हामी तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई धेरै समय दिनुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र हङकङमा आउनुभएको छ र हङकङमा तपाईँको यो कार्यक्रम सफलताको समेत कामना गर्न चाहन्छु।
हजुर
र अब यो नेपाली चलचित्रको क्षेत्रमा तपाईँहरूले जुन स्थानमा हुनुहुन्छ, आफ्नो छुट्टै स्थान बनाउन सफल हुनुभएको छ, त्यसमा पनि तपाईँलाई अझै सफलताको कामना हामी गर्दछौँ।
हजुर।
र आज अनलाइन मित्रहरूको अगाडि हुनुहुन्छ र उहाँहरूलाई तपाईँ आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ कि?
अब अनलाइन मित्रहरूलाई म के भन्न चाहन्छु, अहिले मैले प्रोग्राम गर्न आएको छु यता बडी बिल्डिङ एसोसिएसन हाम्रो हुँदैछ होइन, बडी बिल्डिङ कम्पिटिसन हुँदैछ। अनि यसमा अब सो पनि गरिरहेको छु। अब म दुईवटा अब डान्स गर्न लगाइरहेको छु र फर्स्ट टाइम हङकङ आएको छु। अब स्पेसली त हाम्रो हङकङको आयोजकहरूलाई अब नेपालबाट यहाँसम्म बोलाइदिनु भयो, स्पेसली आयोजकहरूलाई म धन्यवाद भन्न चाहन्छु। र बडी बिल्डिङ एसोसिएसनका सबै युनिट सबै मेम्बरहरूलाई पनि अब हृदयदेखि नै धन्यवाद।
Thank you so much तपाईँहरूले मलाई बोलाइदिनु भएकोमा। र अब यता बसिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई के भन्न चाहन्छु भनेपछि अब नेपाली चलचित्र अब लाई यति राम्रो अब सपोर्ट गरिदिनु भएको छ, हेरिदिनु भएको छ होइन। अब यस्तै गरेर सपोर्ट गरिराख्नुहोस्, माया गरिराखिदिनुहोस् र तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाकै खाँचो छ होइन। अब सबैलाई समान व्यवहार गर्नुहोस् होइन। अब त्यही हो भन्न चाहेको।
हजुर, धन्यवाद छ तपाईँलाई।
हजुर।